ऐतिहासिक, भौगोलिक र सामाजिक दृष्टिकोणले पूर्वी नेपालको एक महत्त्वपूर्ण नगरी, कोशी प्रदेशको प्रमुख सहरी केन्द्र, जसको जनसङ्ख्या करिब 2 लाख पुगेको छ। यो सहर लामो समयदेखि शिक्षा, स्वास्थ्य, पर्यटन र प्रशासनिक केन्द्रका रूपमा समेत स्थापित हुँदै आएको छ। धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो उच्चस्तरीय शिक्षण अस्पतालको अवस्थितिले परिचित भएको त छँदैछ। देशकै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा ठूलो तथा प्रतिष्ठित स्वास्थ्य संस्था हो। यद्यपि यो शिक्षण अस्पतालका रूपमा सञ्चालित भएकाले यसका सेवा संरचना, शुल्क र प्राथमिकता सर्वसाधारण जनताको आवश्यकता अनुकूल हुन नसकेको अवस्था पनि छ। सर्वसाधारणका लागि सरल, सुलभ सामुदायिक स्वास्थ्य सेवाको उपलब्धता सन्तोषजनक छैन। स्वास्थ्य बीमा सेवा सञ्चालन भए पनि यसमा विशेषज्ञता सेवा, सरलता र सर्वसाधारणको पहुँचमा सीमितता छ। पूर्वी नेपालको पहाड र तराई बीचको लाखौं जनताको सेवा स्थल समेत बनेको यो सहरले विगतदेखि नै स्वास्थ्य सेवामा अग्रसरता देखाउँदै आएको भए पनि सर्वसाधारणको पहुँचमा पर्नु, सर्वसुलभ बीमा अनुकूल र नगर स्तरको अस्पतालको धरानमा अझै नगरवासीलाई गुणस्तरीय सेवाको अभावको अवस्था छँदैछ। यहाँको जनसङ्ख्या वृद्धि, बृहत सहरीकरण, बढ्दो स्वास्थ्य आवश्यकता र सामाजिक समावेशीकरणको अपेक्षाले नगरवासीलाई गुणस्तरीय सर्वसुलभ बीमा सञ्जालमा आबद्ध नगर अस्पतालको आवश्यकता तीव्र महसुस भइरहेको छ। एक सर्वसुलभ स्वास्थ्य बीमा सहित समाहित नगर अस्पतालको आवश्यकताले अब नगरवासीका जीवनस्तर, सामाजिक सुरक्षा र मानव अधिकारसँग प्रत्यक्ष सम्बन्ध राख्दछ। त्यसैले एक नगर स्तरको अस्पतालको स्थापना आवश्यकता अब नीतिगत रूपमा मात्र होइन, सामाजिक न्यायको दृष्टिकोणले पनि अपरिहार्य बनिसकेको छ। त्यसका लागि हामीले लामो हाम्रो गुमेको धरान अस्पतालको पुनः स्थापना अब अपरिहार्य ठानेका छौँ। आवश्यकताको विश्लेषण। जनसङ्ख्या वृद्धि। 2078को जनगणना अनुसार धरानको जनसङ्ख्या 1.73 लाख, 1,73,000 नाघिसकेको छ। वार्षिक वृद्धि दर पनि उच्च छ। विपन्न तथा मध्यम वर्ग धरान नगरमा 40% भन्दा बढी घर परिवार छन्, जसलाई निजी वा प्रतिष्ठान स्तरको उपचार खर्चिलो छ। त्यसैले एउटै शिक्षण अस्पतालले सबै जनताको दैनिक उपचार आवश्यकताहरू पुरा गर्न कठिन भइरहेको छ। स्वास्थ्य बिमाको चुनौती। बीपीकेआइएचएसमा बिमा सेवा सञ्चालन भए पनि जटिल प्रक्रिया, सेवामा ढिलाइ र विशेषज्ञ डाक्टरसम्मको पहुँचमा कठिनाई, सीमितता वा अन्य प्रशासनिक अवरोधहरू देखिने गरेका छन्। सहरीकरण र औद्योगिकरण, सहरी जीवनशैली, ट्राफिक दुर्घटना, वातावरणीय प्रदूषण, जीवनशैली सम्बन्धी रोगहरू, नसर्ने रोगहरू, एनसिडिजको तीव्र वृद्धि आदि। सर्वसुलभ आकस्मिक सेवा नहुनु, मातृ शिशु सेवा कमजोर, अपाङ्गता र वृद्ध जनमैत्री सेवाको अभाव हुनु। विशेष गरी विपन्न वर्ग, वृद्ध वृद्धा, सुत्केरी, अपाङ्गता भएका व्यक्ति आदिको लागि सहज र सुलभ स्वास्थ्य सेवा आवश्यक छ। नगर अस्पताल आवश्यकताको औचित्य। सामाजिक पक्ष। आर्थिक रूपमा कमजोर र मध्यम वर्गलाई उपचारमा ठूलो खर्च लाग्ने समस्याको समाधान। बीमा प्रणाली प्रभावकारी नहुँदा नागरिकहरू निजी क्लिनिक जान र चित्त बुझाएर बस्न बाध्य। आपतकालीन दुर्घटना, मातृ शिशु अवस्था र गैर संक्रामक रोगहरूको उपचारको अभाव। नीतिगत पक्ष। नेपाल सरकारको सबैका लागि स्वास्थ्य सेवा नीतिलाई स्थानीय स्तरमा कार्यान्वयन गर्ने माध्यम। हामीसँग यो अवधारणा पत्रको सीमितताको कारणले हामी प्रत्येक नागरिकको हातमा यो पुर्याउन सकेनौँ, यसका लागि क्षमा चाहन्छौँ। स्थानीय सरकारको संवैधानिक अधिकार अन्तर्गत सामुदायिक स्वास्थ्य सेवाको जिम्मेवारी निर्वाह, धरानबाट गुमेको सरकारी अस्पतालको पुनर्स्थापना। स्थानीय सरकारले बजेट निर्माण, सेवा व्यवस्था, अनुगमन र नागरिक सहभागिता समेटेर स्वास्थ्य सेवा दिन सक्ने हैसियत राख्नुपर्दछ। स्थापनाका सम्भावित दुई विधिहरू। सङ्घीय सरकारी अस्पतालका रूपमा स्थापना, सङ्घीय स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 शैय्याको अस्पतालको स्थापना। पहिलेको धरान अस्पताल सञ्चालन भएसरह पूर्ण रूपमा केन्द्र सरकारद्वारा सञ्चालित। ख, स्थानीय सरकारको नगर अस्पतालको रूपमा स्थापना। पूर्ण रूपमा महानगरपालिका उपमहानगरपालिका अन्तर्गत सञ्चालन हुने नगर अस्पताल स्थानीय स्वास्थ्य नीति र बजेटमा आधारित प्राथमिक, आकस्मिक तथा प्रसुति सेवा, नियमित ओपिडी सेवा र बिमा सेवा केन्द्र सहित। नम्बर 5, स्वास्थ्य बिमा सेवासँगको सम्बन्ध। दुईटै मोडेलमा स्वास्थ्य बिमा लागू गरिनु अनिवार्य छ। बिमा सेवा सफल बनाउने उपायहरू: बिमा दर्ता नवीकरण सहज बनाउन र सेवा प्रमाणीकरण प्रणाली लागू गर्न वान स्टप हेल्प डेस्कको व्यवस्था, सबै सेवा बिमाभित्र ल्याउने नीति, अनलाइन प्रणालीबाट बिमा कार्ड प्रमाणीकरण र उपचार विवरण उपलब्ध हुने, दर्ता प्रणाली, बिमा डेस्क, हेल्प डेस्क स्थापना गरी तत्काल दर्ता नवीकरण, सेवा प्रमाणीकरण प्रणाली लागू गर्ने, अनलाइन र मोबाइल एपद्वारा सेवा प्रवाह गर्ने, सेवा प्याकेज मातृ शिशु, एनसिडिज, आकस्मिक सेवा, मानसिक स्वास्थ्य, वृद्धजन सेवा अनिवार्य रूपमा समावेश, जनचेतना बिमा सम्बन्धी साप्ताहिक जनचेतना कार्यक्रम, टोल स्तरीय अभियान, अनुगमन, नगर स्तरमा बिमा कार्यान्वयन समिति गठन गरी त्रैमासिक मूल्याङ्कन। निष्कर्ष र सिफारिसहरू। धरान नगरका लागि स्वास्थ्य पहुँच, सामाजिक न्याय र आर्थिक सुरक्षा सुनिश्चित गर्न नगर अस्पतालको स्थापना अनिवार्य छ। तत्काल सम्भव मोडेलका रूपमा स्थानीय सरकार सञ्चालनमा आधारित नगर अस्पताल स्थापना गरिनुपर्दछ, जसमा बीपी प्रतिष्ठान वा सङ्घीय सरकारसँग आवश्यकता अनुसार रणनीतिक साझेदारी गर्ने, बिमा सेवा कार्यान्वयन, बिमा बिना अस्पताल सञ्चालनको दिगोपनको सुनिश्चित हुँदैन, त्यसैले स्वास्थ्य बिमा प्रणालीलाई सेवा केन्द्रको मुटुको रूपमा लागू गर्नुपर्दछ। नगर अस्पताल धरान मात्र नभई पूर्वी नेपालको उदाहरणीय स्थानीय स्वास्थ्य मोडेल बन्न सक्दछ। निर्णयार्थ निष्कर्ष। धरान उपमहानगरपालिकाको वर्तमान स्वास्थ्य आवश्यकता, जनसङ्ख्या चाप, सहरी गरिबी र स्वास्थ्य बिमाको असमान पहुँचलाई ध्यानमा राखी नगर अस्पतालको स्थापना अब विकल्प होइन, अनिवार्य विषय बनिसकेको छ। प्रस्तावित दुई मोडेलहरूमध्ये धरान उपमहानगरपालिकाको सामाजिक, आर्थिक र स्वास्थ्य परिवेशको वस्तुनिष्ठ मूल्याङ्कन गर्दा नगरवासीका लागि शीघ्र, सुलभ, बिमा अनुकूल र गुणस्तरीय उपचार सेवा सुनिश्चित गर्न स्थानीय सरकारद्वारा सञ्चालन हुने गरी पुरानो धरान अस्पताल, जो एक सरकारी अस्पताल थियो, लाई बिउताउने गरी धरान नगर अस्पताल नै सबैभन्दा उपयुक्त मोडल हुन सक्छ, जसले भविष्यमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र सङ्घीय सरकारसँग समन्वय गर्दै सेवा विस्तार गर्न सक्दछ। धरान अस्पताल पुनर्स्थापना अभियान 2082। यो अवधारणा पत्रमा जम्मा दुईटा मोडेल प्रस्ताव गरिएको छ। त्यो दुईटा मोडेलमा पहिलो मोडेल हो नेपाल सरकारको पूर्ण स्वामित्वमा जसरी पहिले धरान अस्पताल थियो त्यसरी नै सरकारी अस्पतालको स्थापना। दोस्रो मोडेल हो यदि त्यस्तो हुँदैन भने स्थानीय निकाय अन्तर्गत 753वटा स्थानीय निकायसँग स्वास्थ्य केन्द्र चाहिन्छ र त्यो स्वास्थ्य केन्द्रको रूपमा धरान नगरपालिका उपमहानगरपालिकाद्वारा सञ्चालित नगर अस्पताल दोस्रो मोडेल हो। र यसै सन्दर्भमा यिनै दुईटा मोडेलका कुरालाई लिएर मैले अहिले भिसीका लागि प्रत्याशीहरू डाक्टर विक्रम श्रेष्ठ र डाक्टर सञ्जीव कुमार शर्मा, निमित्त भिसी पनि हुनुहुन्छ उहाँहरूसँग यही बारेमा छलफल गर्न मैले टेलिफोन वार्ता गरेको थिएँ। उहाँहरू दुईजनै काठमाडौँ हुनुहुँदो रहेछ। टेलिफोन वार्ता गरेको थिएँ। डाक्टर विक्रम श्रेष्ठले के भन्नुभयो भने हाम्रो धरान अस्पताल पहिलेदेखि नै थियो, दाताहरूले दिएर निर्माण भएको अस्पताल, त्यस कारणले धरान अस्पताल स्थापना हुनुपर्छ भन्ने कुरामा दुई मतै छैन। म भिसी भएर आएँ भने तपाईँहरू ढुक्क पर्नुहोस्, धरान अस्पताल चल्छ। डाक्टर विक्रम श्रेष्ठको वर्ड, डाक्टर सञ्जीव शर्माको वर्ड, त्यहाँ नगर अस्पताल हुनु नगरवासीको लागि हितमा छ, नगरवासीको पहुँचका लागि हितमा छ। बीपीकै एक्सटेन्सन हस्पिटलको रूपमा पनि हामी चलाइदिन सक्छौँ। नगरपालिकाले नगर अस्पतालको खर्च धान्न सक्दैन, हामी नै एक्सटेन्सन हस्पिटल पनि चलाउन सक्छौँ, उहाँले दिएको वर्ड। त्यसकारणले दुवै भिसीका प्रत्याशीहरूले धरान अस्पताल हुनुपर्छ भन्ने कुरामा पोजिटिभ भ्यू राख्नुभएको छ। बीपीसँग हाम्रो वैरभाव हुँदै होइन, हामीलाई त हाम्रो आँगनमा अस्पताल चाहियो भन्ने कुरा मात्रै हो। शिवखेडाको प्रसङ्ग पनि अघि मैले भने। त्यसैले यो अवधारणा पत्रमा दुईटा मोडल प्रस्ताव गरिएको छ र तेस्रो विकल्पका रूपमा बीपीले एक्सटेन्सन गर्ने, एक्सटेन्सन हस्पिटल भनेर जुन प्रस्ताव गरेको छ र धरान नगरमा अस्पताल चाहिन्छ, हामी पनि सहयोग गर्न तयार छौँ भनेर जुन विक्रम डाक्टर साहबले भन्नुभएको छ, त्यो मोडल पनि हाम्रो लागि उपयुक्त हुन सक्छ भन्दै यो अवधारणा पत्र छलफलका लागि, बहसका लागि फ्लोर खुल्ला गर्नुभन्दा पहिला यसको टिपोटकर्ताको रूपमा म अभियन्ता ठाकुर प्रसाद कार्की, ठाकुर बहादुर कार्की र अभियन्ता टीका राईज्यूलाई यहाँ टिपोट कर्ताको रूपमा आएर बसिदिन पनि अनुरोध गर्दछु। र फ्लोर खुल्ला गर्नुभन्दा पहिला म हाम्रो बीचमा पूर्व नगर प्रमुख श्री तिलक राईज्यूको आगमन भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। र त्यसै गरी मैले अघि एकपल्ट भनिसकेको थिएँ, यहाँ हामीलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर थुप्रै पत्रकार महोदयहरू आउनुभएको छ। सबै पत्रकार बन्धुहरूलाई म पुनः एकपल्ट स्वागत गर्न चाहन्छु कार्यक्रममा। र उहाँले दुई दुईपल्ट तीनवटा मन्त्रीहरूलाई लगेर, प्रधानमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई र अर्थमन्त्रीलाई समेत लगेर ज्ञापन पत्र बुझाउनु भएको छ। कोशी प्रदेशका माननीय सांसद यशोदा कायस्थज्यूलाई म 5 मिनटको समय दिएर आफ्ना अनुभवहरू, आफ्ना कुराहरू भनिदिन म यहाँ डायसमा निमन्त्रणा गर्दछु। यशोदा।
यस कार्यक्रमका सम्पूर्ण मैले भनेको कोशी प्रदेशका पूर्व हाम्रो आदरणीय लोकेन्द्र सर हुनुहुन्छ।
बोल्ने मेबीको मुनि राखिदिनु, राख्नु मात्रै पर्छ। पोडियममा राखि मात्रै दिनु, राखिदिनु मात्रै।
त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सम्पूर्ण वडाबाट पाल्नुभएका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। यो धरानमा हामीले अहिले नगर अस्पतालको आवाज बुलन्द बनाइराखेका छौँ। यो 2077 सालमा जब कोभिड विक्रान्त भयो, एकदमै ठप्प भएर संसार नै एकदम अस्तव्यस्त भइरहेको थियो, त्यो अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना लागेर हाम्रा उद्योगपतिहरू 3जना व्यक्ति यहाँ हाम्रो निधन भयो। उहाँहरूको निधन भएपछि म आफै पनि कोठामा कोभिड भएर म एकदमै साह्रो भइरहेको थिएँ र त्यतिखेर एउटा मेरो मनमा एउटा सङ्कल्प आएको थियो, मैले भन्नुपर्छ सत्य कुरा। र मलाई त्यतिखेर पीडा भयो कि एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै धरानमा एउटा अस्पताल भएर हाम्रा आदरणीय जनताहरू मृत्युको मुखमा पुग्न भयो भन्ने कुरा मेरो मनमा सङ्कल्प उठ्यो। र त्यतिखेर म एक महिनासम्म कोठाभित्र थुनिएर बसिराख्दाखेरि मेरो मनमा एउटा धरानमा नगर अस्पताल बनाउनुपर्छ भन्ने कुरा मेरो मनबाट सङ्कल्प आएको थियो। र त्यतिखेर मेरो मनमा आएको सङ्कल्पलाई मैले अस्ति म जनप्रतिनिधि भएँ, कोशी प्रदेश सभाको सदस्य भइसकेपछि मेरो मनबाट उठ्यो, आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिहान 3 बजे रातिदेखि उठेर हामीले सेवा सुविधा लिन जाँदाखेरि पनि हामीले सेवा सुविधा पाउन सकिरहेको छैनौँ। त्यसकारण मैले आफ्नो जनप्रतिनिधिको हैसियतले मैले एउटा समाजमा जनताले दुःख पाइरहेको कुरालाई मैले गएर काम गर्नुपर्छ, जनतामुखी भएर म जहिले पनि समाजको लागि समर्पित भएर काम गर्ने एउटा समाजसेवी पनि हो। धरानको विकासको लागि हाम्रो घर परिवारले ठुलो योगदान गरिरहेको छ शिक्षा र स्वास्थ्यको क्षेत्रबाट। त्यसकारण मैले 2081 साल चैत्र 3 गते मैले प्रधानमन्त्रीज्यूलाई गएर भेटेँ र आफ्नै लेटर प्याडमा लगेर धरानमा नगर अस्पताल नभएको कारणले गर्दा सर्वसाधारण जनताले धेरै दुःख भोग्नु परिरहेको छ। यही शब्द मैले आफ्नो लेटर प्याडमा लगेर बुझाएँ। त्यसपछि 5 गते आइतबारको दिन मैले स्वास्थ्य मन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई धरानमा रहेका हाम्रा धेरै धरानी जनताहरूलाई पनि त्यहाँ आह्वान गरेँ र त्यो आह्वान गरेको साथीहरू पनि मसँग साथमा हुनुहुन्थ्यो र उहाँहरूले पनि मलाई साथ दिनुभयो। र आज धरानमा धेरै प्रकारका जटिल समस्याहरू आइरहेको छ। धरान एउटा ऐतिहासिक रूपमा पूर्वको एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित भएको सहर हो। त्यसकारण यहाँ धेरै प्रकारको खानेपानीको समस्या त नगर स्थापना हुँदादेखि नै समस्या आइरहेको छ। खानेपानी त पहिल्यैदेखि समस्या थियो, त्यसपछि अहिले आएर बिमाका कुरा, धरान अस्पतालका कुराहरू। र मैले त्यो जुन जतिखेर मैले एउटा जनप्रतिनिधि भएर जनतामुखी काम गर्नुपर्छ भनेर हाम्रा नेकपा एमालेबाट म एउटा जनप्रतिनिधिको रूपमा स्थापित भएको छु। पार्टीले मलाई एउटा जनप्रतिनिधिको रूपमा स्थापित गर्नुभयो र पार्टीमा मैले पनि यो कुरा राखेँ र आज धराने जनताले यति धेरै दुःखहरू भोग्नु परिरहेको छ। यो आवाज हामीले धराने जनताको लागि केही काम गर्नुपर्छ भनेर म माथि गएर कुरा राख्दाखेरि मैले माथि लगेर राखेर दर्ता गरेको कागजपत्रहरू मैले तुरुन्त धरान आएर नगरपालिकामा पेश गरेँ र यहाँ हाम्रो भिडियो पनि खिचेको थियो। त्यो भिडियो पनि अहिले मैले मेरो फेसबुकबाट हालिरहेको छु। र आज धरानमा जुन 2090 सालमा भुइँचालो गयो, भुइँचालो गएपछि धेरै मान्छेहरूको मृत्यु भयो भनेर हाम्रो आदरणीय सरले हिजो राति मैले एउटा अन्तर्वार्ता सुने। उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, धरानलाई बुझेको हुनुहुन्छ र मैले उहाँलाई पनि सल्लाह गरेँ, सर धरानमा एउटा नगर अस्पताल बनाउनको लागि अब हामी सबै बुद्धिजीवीहरू वडावासीबाट काम गर्नुपर्छ भनेर कुरा राखेको थिएँ। हामीले गर्नुपर्ने सहयोग सधैँभरि माथि केन्द्रमा गएर दर्ता गरेर यसपल्टको बजेट नै धरान नगर अस्पतालको लागि ल्याउन सक्छु भन्ने विश्वासले मैले त्यो काम गरेको थिएँ। र आज त्यो पत्र मैले यहाँ जुन मैले दर्ता गराएको थिएँ प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई, यो दर्ता गरेको कागज मैले नगरसभामा मेयर साहबको हातमा लगेर दर्ता गराएँ धरान नगरपालिकामा। र उहाँ पनि पोजिटिभ कुरा गर्नुभयो, हुन्छ महाराजज्यू हामी गर्छौँ भन्नुभयो। र उहाँले कार्यपालिकाको बैठकको निर्णय र धरान नगरपालिकाले एउटा पत्र, मागपत्र, धरान अस्पतालको मागपत्र लिएर आउनुहोस् भन्नुभयो। र हाम्रो स्वास्थ्य मन्त्रीज्यूले त्यति ल्याउनु भयो भने स्वास्थ्यको क्षेत्रमा बजेट 18 करोड पैसा छुट्याएको हुन्छ र तपाईँहरूलाई म तुरुन्त यो नगर अस्पताल बनाउनलाई सहयोग गर्छु भन्नुभयो स्वास्थ्य मन्त्रीज्यूले। र यति हुँदाहुँदै पनि यो कुराहरूलाई निरन्तरता दिनका लागि हाम्रो हरि कार्की सर मलाई भेट्न आउनुभयो धरान घरमा, मेरो घरमा। र भाउजू अब कसरी अगाडि बढिराख्नु भएको छ भनेर सोध्नुभयो। उहाँले अब मैले गर्नु पनि सरकारको तर्फबाट म जतिखेर पनि तयार छु माथि गएर सङ्घीय सरकारसँग बजेट माग्नको लागि। र तपाईँहरू अब आम नागरिकसँग सम्बन्धित कुराहरू वडामा गएर अगाडि बढाउनुहोस्। धराने जनताले एक ढिक्का भएर अब नगर अस्पताल बनाउनुपर्छ। जुन एउटा हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एसियाकै नमुना हस्पिटल छ, त्यो एउटा हस्पिटलले धेरै डाक्टरहरू उत्पादन गर्ने काम गरिरहेको छ, सेवा दिइरहेको छ। तर पनि अहिले हामीलाई आवश्यकता रहेको छ। सरकारी अस्पतालबाट हामीले धेरै 198वटा सेवा निःशुल्क रूपमा पाउने कुराहरू हामीले चुकाइराख्नु परेको छ। एउटा सुत्केरी महिलाले पाउनुपर्ने सेवा सुविधाहरू पनि हामीले पाउन सकेका छैनौँ। त्यसकारण एउटा सिटामोल र जीवनजल पनि हामीले किनेर खानुपर्ने अवस्था छ धरानमा। र यो अवस्थामा पुग्दाखेरि हाम्रा आदरणीय सर राजेन्द्र सरसँग मैले सल्लाह गरिरहेको थिएँ। र आज मलाई खुसी लागेको छ, मलाई गर्व लागेको छ, धराने जनताले मलाई भोट दिएर जनप्रतिनिधिको रूपमा स्थापित गर्नुभएको छ। र धराने जनताको लागि सधैँभरि सद्भाव राखेर सेवामा समर्पित भएर काम अगाडि बढाइरहेको छु। र हाम्रो एउटा स्वास्थ्य भनेको संवेदनशील कुरा हो। हामीले जनप्रतिनिधि भएर बजेट बनाइराख्दाखेरि जहिले पनि धरानको शिक्षा र स्वास्थ्यको लागि मैले बजेट विनियोजन गरेर ल्याइराखेका पनि छौँ। त्यसकारण खानेपानीको समस्या आइरहेछ अहिले। त्यो खानेपानीको समस्या हाम्रो सङ्घीय सरकारले 6 अरब 13 करोड पैसा हाम्रा खानेपानी मन्त्रीज्यूले यहाँ ल्याउनु भयो।
त्यो विषयमा पनि हामीहरूले छलफल गरिरहेका छौँ। हामी तीनजना सांसदहरू अब हामीले आवाज उठाएन भने यो पैसा त्यसै जान्छ। त्यसकारण यसलाई पनि हामीले अब कसरी अगाडि बढ्नुपर्छ भनेर यो कुरालाई पनि आज हामीले यही सुनसरी उद्योग वाणिज्य सङ्घमा सम्पूर्ण राजनैतिक दलहरूसँग सल्लाह सुझाव लिँदैछौँ। र हामीले अब धरानलाई साँच्चै नै धरान एउटा शिक्षा, स्वास्थ्य हरेक क्षेत्रबाट व्यापारिक केन्द्रको रूपमा स्थापित भएको सहरलाई अब फेरि हामी त्यसलाई अहिले हाम्रो अवस्था एकदमै व्यापारहरू ठप्प भइरहेको छ, त्यसलाई माथि उठाउनको लागि हामी धराने जनता एक ठाउँमा उपस्थित भएर एउटा फुलको माला उन्ने काम गर्नुभएको छ यो आयोजक कमिटीले। त्यसकारण धरानको समग्र विकासको लागि हामीहरू धरानी, हामी धरानीहरू भन्ने जुन एउटा गर्व लाग्छ मलाई पनि, म एउटा इलाममा जन्मेको छोरी आज धरानको बुहारी भएर आएको छु र हाम्रो सन्ततिले देखाउनु भएको मार्गदर्शकमा हामी अगाडि बढिरहेका छौँ। र आज सम्पूर्ण धराने जनतालाई जुन बिमाको कुरा उठिसकेपछि धरानमा नगर अस्पताल पुनर्स्थापना गर्नको लागि जरुरी देखिएको छ। यो आजको यो भेला भव्य र सभ्य रूपमा उपस्थित छ, खुसी लागेको छ। र हामीहरूले एउटा जनप्रतिनिधिले गर्नुपर्ने जनताको माग मर्कालाई बुझेर हामी सबै धराने जनता एक ठाउँमा उभिएर धरानको विकासको लागि समर्पित भएर काम गर्नेछौँ। र अहिले पनि सरले राख्नुभएको प्रस्तावलाई म पुनः आफ्नो पनि प्रस्तावमा सहभागी भएर यो कामलाई अगाडि बढाउनलाई मैले गर्नुपर्ने सहयोग सधैँभरि रहिरहनेछ। र यो आज यो मलाई एकदमै खुसी लाग्यो। धरानका जति पनि समस्याहरू छन्, समस्यालाई समाधान गर्ने हामी जनप्रतिनिधिको कर्तव्य हो। त्यसकारण यो आज एकदमै खुसी लाग्यो धरानमा नगर अस्पताल स्थापना भएर जनतालाई सेवा दिन सकोस्, यही नै मेरो शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।